स्वतन्त्र ढङ्गले आफ्नो देश अघि बढाउन चाहन्छ, हाम्रो देशको हितलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्न चाहन्छौँ, नेपाली जनताको भावनालाई केन्द्रबिन्दुमा राखेर अघि बढ्न चाहन्छौँ। त्यसो हुनाले यिनै सोच र मान्यताको आधारमा हामी अगाडि बढ्नेछौँ। र जहाँसम्म कुरा के छ भने संसदको चुनावभन्दा पहिले र खास गरिकन जब 2077 सालको पुस 5 गतेका दिनमा प्रतिनिधि सभाको विघटन भयो, विघटन भइसकेपछि नेपालको राजनीतिले नाटकीय मोड लियो। त्यसभन्दा पहिले नेकपा एमाले भित्र अन्तरसङ्घर्ष चलिरहेको थियो। त्यो अन्तरसङ्घर्षलाई त्यही बिचमा बसेर हल गर्ने हाम्रो चाहना थियो, तर त्यो हुन सकेन। इष्ट ढङ्गबाट सबै कुराको समीक्षा गर्दै अघि बढे, तथ्य देखाउँ, प्रमाणित गरौँ, वानो भन्ने काम कसैले पनि नगरे हुन्छ। थाहा छ राष्ट्रिय राजनीति अगाडि बढ्यो, बढी कदमको रूपमा त्यसलाई हामीले आलोचना गर्यौँ, विरोध गर्यौँ, व्यक्त गर्यौँ, तर त्यो भएन। नभएपछि हामी सडक त्यो बेलाको तत्कालीन नेकपाभित्रको एउटा हिस्सा बिस्तारै जनताको समर्थन हासिल हुँदै गयो, रूपमा फैसला गर्यो, पदस्थाको पुनर्स्थापना भयो।